भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने रासोपाको घोषणा। मन्त्रीहरू पार्टी केन्द्रीय कार्यालयमा पुगेर नागरिक र पार्टी नेतासँग संवाद गर्ने। देशभर ग्यासको अभाव कायमै, काठमाडौँमा कालोबजारी रोक्न डिपोहरूमा प्रहरी परिचालन। 3 दिनदेखि बेपत्ता कपिलवस्तुका पूर्व मेयरको शव जंगलमा भेटियो। कपिलवस्तुकै बाणगंगा नदीमा नुहाउने क्रममा दुई बालक बेपत्ता। आउँदो वर्ष ताइवानको रक्षा बजेट 16%ले बढ्न सक्ने। तटीय सुरक्षा बल, पूर्व सैनिक र विशेष परियोजनाहरूका लागि रकम समावेश। र अध्यक्ष इन्फान्टिनोलाई हटाउने अभियानप्रति फिफाको आलोचना। अब पूरा खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आउँदो भदौ महिनादेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने भएको छ। आफ्ना मन्त्रीहरू र आम नागरिकबीच प्रत्यक्ष संवाद गराएर जनउत्तरदायी राजनीतिक संस्कारको विकास गर्ने उद्देश्यका साथ यो नयाँ अभियान थाल्न लागेको रासोपा सह महामन्त्री असीम शाहले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। विज्ञप्ति अनुसार सरकारमा सहभागी रासोपाका मन्त्रीहरू महिनामा कम्तीमा एकपटक अनिवार्य रूपमा केन्द्रीय कार्यालयमा उपस्थित हुनुपर्नेछ। भुइँ मान्छेका आवाज र समस्यालाई सिधै राज्यको नीति निर्माण तथा कार्यान्वयनको तहसम्म पुर्याउन यो कार्यक्रमले सेतुको काम गर्ने पार्टीको विश्वास छ। हरेक महिना सञ्चालन हुने यो कार्यक्रमलाई रासोपाले दुई चरणमा विभाजन गरेको छ। पहिलो चरणमा नागरिक संवाद हुनेछ। बेलुका 5 बजेदेखि 6 बजेसम्मको एक घण्टा पूर्ण रूपमा सर्वसाधारणका लागि खुल्ला रहनेछ, जहाँ नागरिकले आफ्ना गुनासा, अपेक्षा र सुझावहरू मन्त्री समक्ष सोझै राख्न पाउनेछन्। यस्तै दोस्रो चरणमा नेतृत्व संवाद हुनेछ। बेलुका 6 बजेपछि मन्त्री पार्टीका केन्द्रीय सदस्य र सांसदहरूबीच संयुक्त बैठक बस्ने विज्ञप्तिमा भनिएको छ। यो बैठकमा नागरिकबाट आएका सुझाव र देशको समसामयिक नीतिगत विषयमा सघन छलफल गरी पार्टीको धारणा तय गर्ने रासोपाले जनाएको छ। सरकारले भरी सिलिन्डर ग्यास बिक्री गर्न थालेपछि सुरु भएको ग्यास अभाव अहिले देशव्यापी बनेको छ। मध्यपूर्वको तनावका कारण आपूर्तिमा समस्या आएपछि गएको फागुन 29 गतेदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्न थालेको सरकारले गएको असार 31 गतेदेखि भरी अर्थात् 14.2 किलोकै सिलिन्डर बिक्री गर्न थालेको हो। त्यसको केही दिनमै मुख्य सहरी क्षेत्रहरूमा ग्यास अभाव देखिएकोमा अहिले जुम्ला, सोलुखुम्बु जस्ता हिमाली जिल्लाहरूमा पनि ग्यासको अभाव तीव्र बनेको छ। समस्या जटिल बनेपछि त्यसलाई समाधान गर्न पछिल्लो एक हप्ता सरकारले प्रयासलाई तीव्र बनाएको छ, तर समाधान भएको छैन। अहिले कतिपय उपभोक्ता पालो बसेको हप्ता 10 दिनसम्म पनि ग्यास नपाएको बताउँछन्। केहीले कालो बजारीमा किन्नु परेको बताएका छन्। हिजो भक्तपुरमा एक सिलिन्डर ग्यासको 7,000 रुपियाँमा बेचेको भन्दै प्रहरीले एकजनालाई पक्राउ समेत गरेको छ। हिजो उद्योग मन्त्री आफैले संघीय राजधानी काठमाडौँको उद्योग तथा बिक्री केन्द्रहरूमा अनुगमन समेत गर्नुभयो, तर पनि गुनासो आइरहेपछि आजदेखि वितरणका लागि प्रहरी परिचालन गरेको छ। जिल्ला प्रहरी परिसरका अनुसार आज काठमाडौँका 55वटा डिपोमा प्रहरी परिचालन गरेर ग्यास बिक्री गरिँदैछ। हिजो पनि प्रहरीले डिपोसँग समन्वय गरेर 7,700 भन्दा बढी सिलिन्डर ग्यास बिक्रीमा साथ दिएको थियो। ग्यासको कालोबजारी रोक्न काठमाडौँ उपत्यकाका सबै डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरेको प्रहरीले जनाएको छ। ग्यासको आपूर्ति निरन्तर भइरहेको र अनावश्यक ग्यासको भण्डारण नगर्न उपभोक्तालाई निगमले आग्रह गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालमा उच्च आर्थिक वृद्धि हासिल गर्न नीतिगत सुधार र लगानी विस्तारलाई सँगसँगै लैजानुपर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उपाध्यक्ष डाक्टर भट्टले विगतमा नीतिगत हस्तक्षेप र पुनर्निर्माणका क्षेत्रमा लगानी बढ्दा लगातार 3 वर्षसम्म झण्डै 7%को आर्थिक वृद्धि हासिल भएको स्मरण गराउनुभयो। नेपालको दीर्घकालीन औसत आर्थिक वृद्धि दर 4% मात्रै रहेको उल्लेख गर्दै उहाँले समृद्धिका लागि पुँजी वृद्धि, दक्ष श्रमशक्ति निर्माण र प्रविधिको अधिकतम प्रयोग आवश्यक रहेको बताउनुभयो। नेपालको कुल कारक उत्पादकत्व 0.2% मात्र रहेकोले शिक्षा, स्वास्थ्य र सिप विकासमा लगानी बढाउन दक्ष जनशक्तिलाई देशभित्र रोक्नुपर्ने उहाँको भनाइ छ। उहाँले आर्थिक वृद्धिका लागि सुशासन, बलियो संस्थागत संरचना, डिजिटल प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईबाट प्राप्त हुने अवसरको अधिकतम उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। अस्ति शुक्रबारदेखि बेपत्ता रहनुभएका कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंहको शव फेला परेको छ। सिंहको शव खोजीका क्रममा आज दिउँसो गोरुसिंहे जंगलमा फेला परेको कपिलवस्तुका प्रहरी प्रमुख एसपी मनोहर भट्टले जानकारी दिनुभयो। सिंह शुक्रबार दिउँसो त्यही क्षेत्रमा हराउनु भएको थियो। उहाँले शुक्रबार आफूले बाटो बिराएको भन्दै व्यावसायिक साझेदारलाई सम्पर्क गर्नुभएको पाइएको प्रहरीले जनाएको छ। सिंह 2074 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट कपिलवस्तु नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको थियो। 65 वर्षका सिंहले चढ्नु भएको मोटरसाइकल पूर्व पश्चिम राजमार्गबाट झण्डै 8 किलोमिटरभित्र जंगल क्षेत्रमा रोकिरहेको अवस्थामा भेटिएको थियो। प्रहरीका अनुसार गौतम बुद्ध विमानस्थलमा रहेका तालिम प्राप्त कुकुर समेत परिचालन गरेर उहाँको खोजी गरिएको हो। यसैबीच कपिलवस्तुकै यशोधरा गाउँपालिका वडा नम्बर 8 मा रहेको बाणगंगा नदीमा नुहाउने क्रममा दुईजना बालक बेपत्ता भएका छन्। हिजो घरबाट गाईबस्तु चराउन गएका 13 वर्षका सरफराज मुसलमान र 13 वर्षकै ओबेद मुसलमान बेलुकी पख खोलामा नुहाउने क्रममा बेपत्ता भएका प्रहरीले जनाएको छ। बालकहरू बेपत्ता भएको खबर पाएपछि सशस्त्र नेपाल प्रहरी र स्थानीय बासिन्दाले खोजी गरिरहेका छन्। आज विश्व आदिवासी दिवस नेपालमा पनि विविध कार्यक्रमका साथ मनाइँदैछ। काठमाडौँको भृकुटी मण्डपबाट सुरु भएको र्याली खुल्ला मञ्चमा पुगेर कार्यक्रममा परिणत भएको छ। देशका अरू ठाउँमा पनि कार्यक्रमहरू भइरहेका छन्। सन् 1994 डिसेम्बर 23मा संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष अगस्त 9लाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको हो। सन् 1982मा जेनेभामा संयुक्त राष्ट्रसङ्घको आदिवासी जनसङ्ख्या सम्बन्धी कार्यसमूहको पहिलो बैठक अगस्त 9मा भएकाले त्यही दिनलाई दिवसका रूपमा छनौट गरिएको हो। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वका 90 देशमा झण्डै 47 करोड 60 लाख आदिवासी जनजाति बसोबास गर्छन्। उनीहरू विश्वको कुल जनसङ्ख्याको 6% भन्दा कम भए पनि विश्वका सबैभन्दा गरिब मध्ये कम्तीमा 15% आदिवासी समुदायका छन्। आदिवासी जनजाति समुदायले विशिष्ट संस्कृति, परम्परा तथा मानिस र प्रकृति बीचको सम्बन्ध सम्बन्धी आफ्नै ज्ञान र अभ्यासलाई पुस्तौंदेखि संरक्षण गर्दै आएका छन्। अब विदेशको खबर। ताइवानले आफ्नो रक्षा बजेटमा व्यापक वृद्धि गर्ने प्रस्ताव गरेको छ। समाचार संस्था रोइटर्सका अनुसार मन्त्री परिषदले सन् 2027का लागि रक्षा बजेट 16%ले बढाउने तयारी गरेको हो। बजेट वृद्धि भएसँगै ताइवानको रक्षा बजेट इतिहासमै पहिलो पटक 1 ट्रिलियन ताइवानी डलर नाग्नेछ। यो बजेट ताइवानको कुल गृहस्थ उत्पादन जीडीपीको 3% भन्दा बढी हुने बताइएको छ। चीनले ताइवानलाई आफ्नै भूभाग दावी गर्दै सैन्य तथा रणनीतिक दबाव बढाउँदै लगेपछि ताइवानले सैन्य आधुनिकीकरणलाई प्राथमिकतामा राखेको हो। पछिल्लो समय अमेरिकाले ताइवानलाई प्रतिरक्षा खर्च बढाउन आग्रह गर्दै आएको छ, जसलाई ताइवानी राष्ट्रपति लाई चिङतेले उत्साहपूर्वक स्वीकार गर्नुभएको छ। यही अगस्त 20मा सार्वजनिक हुने बजेटमा तटीय सुरक्षा बल, पूर्व सैनिक र स्वदेशमै निर्मित पनडुब्बी विकास लगायत विशेष परियोजनाहरूका लागि रकम छुट्याएको छ। चीनले ताइवानी राष्ट्रपतिलाई पृथकतावादी भन्दै उहाँसँग वार्ता गर्न अस्वीकार गर्दै आएको छ भने ताइवान वरिपरि दैनिक जसो सैन्य गतिविधि र अभ्यास सञ्चालन गरिरहेको छ। ताइवानले भने चीनको दाबीलाई अस्वीकार गर्दै अहिले आफ्नो वार्षिक हान कुआङ सैन्य अभ्यास जारी राखेको छ। अब खेल खबर। फिफाले आफू र आफ्ना अध्यक्ष जियानी इन्फान्टिनोलाई कमजोर पार्ने उद्देश्यले गरेको भनिएको सुनियोजित र निरन्तर प्रयासको कडा आलोचना गरेको छ। डेली टेलिग्राफको प्रतिवेदनले इन्फान्टिनो महासचिव रहँदा उनको सम्बन्ध रहेकी भनिएकी महिलालाई युरोपेली फुटबल महासंघ युएफएले सेवा समाप्ति बापतको रकम भुक्तानी दिएको दावी गरेको छ। तर इन्फान्टिनोले आफूमाथि लागेका आरोपलाई अस्वीकार गरेका फिफाका एक प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। फिफाले टेलिग्राफको दावीको आलोचना गर्दै अड्कलबाजी र संकेतहरूलाई तथ्यका रूपमा प्रस्तुत गर्न नहुने उल्लेख गरेको छ। रद्द भएको विश्वकप लगायतका प्रतियोगिताको सेयर निजी लगानीकर्तालाई बेच्ने विवादास्पद प्रस्तावलाई लिएर इन्फान्टिनोमाथि युइएफ र युरोपेली फुटबल सङ्घहरूको दबाव बढ्दै गएको छ। युइएफएले इन्फान्टिनोमाथिको विश्वास गुमेको बताउँदै फिफाका कार्यक्रमहरू बहिष्कार गर्ने चेतावनी कायमै राखेको छ। साथै युएफएले एफएएफई योजनालाई लिएर फेरि बिउताउन नसकिने सुनिश्चितता प्राप्त नभएको पनि जनाएको छ। इन्फान्टिनोको विरोध मुख्यतया युरोपभित्रैबाट भइरहेको छ। उनी सन् 2016देखि फिफाको अध्यक्ष छन्। सङ्घीय राजधानी काठमाडौँलाई हेटौँडासँग जोड्ने सबैभन्दा छोटो वैकल्पिक मार्ग कान्ति राजमार्गको स्तर उन्नति कार्यले तीव्रता पाएको छ। ललितपुरको लेलेदेखि मकवानपुरको बकोयासम्मको 21 किलोमिटर खण्डमा अहिले धमाधम काम भइरहेको छ। योजनाका इन्जिनियर उपेन्द्र महाराणका अनुसार बाढी पहिरो नियन्त्रण सहितको काम भइरहेको यस खण्डको भौतिक प्रगति 50% पुगिसकेको छ। निर्माणको जिम्मा पाएको कन्काई ब्राइट मल्टी दिव्यज्योति जेबीका सञ्चालक राजकुमार बुढाथोकीले मुख्य चुनौती मानिएका छपेली र टाकुरचे पहिरो नियन्त्रणलाई प्राथमिकता दिएर काम गरिरहेको बताउनुभयो। सरकारका तर्फबाट समयमै भुक्तानी र निर्माण सामग्रीको आपूर्ति सहज भए निर्धारित समयभित्रै काम सम्पन्न हुने व्यवसायीको दावी छ। राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि काठमाडौँ र हेटौँडा बीचको यात्रा निकै सहज र छोटो हुनेछ। काठमाडौँमा अगस्त 11 अर्थात् आउँदो मंगलबारदेखि सुरु हुने दोस्रो मोबिलिटी एक्सपोमा 55वटा ब्रान्डहरू हेर्न पाइने भएको छ। नेपाल अटोमोबाइल इम्पोर्ट्स तथा म्यानुफ्याक्चर्स एसोसिएसन नाइमाले भृकुटी मण्डपमा आयोजना गर्न लागेको एक्सपोमा गएको वर्ष 42वटा ब्रान्ड सहभागी भएकोमा यस वर्ष संख्या बढेर 55 पुर्याएको नाइमाका अध्यक्ष ऋतु सिंह वैद्यले जानकारी दिनुभयो। उहाँका अनुसार भृकुटी मण्डपमा स्टल र ह्याङ्गर निर्माणसहित तयारी अन्तिम चरणमा पुगेको छ। 6 दिनसम्म चल्ने एक्सपोमा 44वटा नयाँ गाडी तथा मोडल लन्च गरिनेछ। एक्सपोमा सवारी प्रदर्शनीको साथै दैनिक रूपमा तालिम समेत सञ्चालन हुने अध्यक्ष वैद्यले बताउनुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी सुरेश प्रसाद काफ्लेले सडक दुर्घटना न्यूनीकरणको लागि प्रविधि मैत्री प्रणाली आवश्यक रहेको बताउनु भएको छ। ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयको अन्तर्क्रियामा उहाँले सिठी फुकेर मात्रै दुर्घटना न्यूनीकरण गर्न नसकिने स्पष्ट पार्नुभयो। एसएसपी काफ्लेले सडक सुरक्षाका 3E अर्थात् इन्जिनियरिङ, शिक्षा र इन्फोर्समेन्टलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै ट्राफिक शिक्षा विद्यालयको पाठ्यक्रममै समेट्नुपर्ने बताउनुभयो। नेपालमा दैनिक औसत 8 जनाको सडक दुर्घटनामा ज्यान जाने र 75 जना घाइते हुने गरेको तथ्य सार्वजनिक गर्दै उहाँले ट्राफिक प्रहरीको प्राथमिकता जरिवाना असुल्नु नभई दुर्घटना घटाउनु रहेको उल्लेख गर्नुभयो। साथै उहाँले नागरिकसँग रुखो व्यवहार नगर्न ट्राफिक प्रहरीलाई निर्देशन दिनुभयो। र आदिवासी जनजाति आयोगले 32औं विश्व आदिवासी दिवसका अवसरमा संघीय राजधानी काठमाडौँमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। आयोगले अगुवाई गरेर काठमाडौँको खुला मञ्चमा विशेष समारोह आयोजना गरी दिवस मनाएको हो। दिवसका अवसरमा आयोजित कार्यक्रममा विभिन्न आदिवासी जनजाति समुदायले आफ्नो मौलिक परम्परा, संस्कृति र पहिचान झल्किने झाँकीहरू प्रस्तुत गरेका छन्। सहभागीले आफ्नो जातीय पहिचान अनुसारका मौलिक वेशभूषा र सांस्कृतिक प्रदर्शन गर्दै दिवस मनाएका हुन्। आदिवासी जनजातिहरूको हक, अधिकार र पहिचानलाई स्थापित गर्ने उद्देश्यका साथ हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। खुला मञ्चमा आयोजित समारोहमा विभिन्न समुदायको उल्लेख्य सहभागिता रहेको छ।